चाहिँ यो कुन तिते हो, कुन मिठे भनेको दिदीको बर्थडे। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Manika Gautam Pokharel. तपाईँलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लग भिडियोमा। साथीहरू, के छ साथीहरू, आराम हुनुहुन्छ, सन्चै हुन्छ भन्ने आशाको साथ मैले आजको भिडियो स्टार्ट गरिरहेको छु। अनि चाहिँ आजको मैले भिडियोको स्टार्ट चाहिँ साथीहरू बिहान बिहानै 4:30 बजे गर्दैछु। किन बिहान बिहानै भन्नुहुन्छ भने कसरत गर्नलाई। अनि किन कसरत भन्नुहुन्छ भने साथी भुँडी ठुलो भयो मेरो, भन्दा पनि हाँसेको रहेछ। मेरो हल्का भुँडी ठुलो हुँदैछ साथीहरू, अनि अहिलेदेखि मेन्टेन गर्नु पर्यो भनेर म उठेर कसरत गर्न थालेको। मेरो भुँडी हेर्नुहुन्छ कत्रो भइसक्यो। यो भिडियो हेर्दा चाहिँ म कसरत गर्छु। साथी कसरत गर्दा गर्दै कसरत हुन्छ कि क्या, भुइँमा बसी बसी। साथीहरू गाह्रो छ गाह्रो, पसिना हेर्नु। एक्सर्साइज is over साथीहरू, अब चाहिँ म नुहाउँछु। पसिना यति गरेपछि त पेट भर्छ होला नि अरे क्या, खानु चाहिँ छोड्नु छैन। र अब म नुहाउँछु साथीहरू, अनि भेटौँला। नुहाइसकेँ साथीहरू, अब पानी खाने तातो, हल्का मन तातो पानी खानुपर्ने हुन्छ। यो ग्लासको म 2 ग्लास पानी खान्छु। र उठ्नुभयो अनि कसलाई बोलाउनु भएको भनेको कसलाई भन त लु। बाबालाई पनि उठ्ने बित्तिकै के भन्छ, बाबा मामु आउनु भन्छ। काली बाबा चाहिँ, बाबा छोराले बोलाउँदैछ। उठ्ने बित्तिकै उसलाई बाबा मामु दुइटै चाहिन्छ मेरो मुसुरोलाई। एकैचोटि त्यो बाबा मामु, एकचोटि बाबा आउनु मामु आउनु यस्तो होइन क्या, यसो भन्छ, बाबा मामु दुइटै आउनु भन्छ। को आउनु? आउनु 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 पर्यो बाबा, मुतु हाम्रो मुतुले बोलायो। ए ए आफूले ए अनि यो भिडियो बनाउँदा भने योगा के अरे कसरत गर्दा त राम्रै हो साथी, तर के भन्छ सबै दुखेर। के हो, के लायो मामुले? राम्रो कि नराम्रो?
नराम्रो।
मोटी देखिन्छ यसमा पनि। म झन्डै यहाँ पैसा राखेको थिएँ बिर्सेछु, धन्न वीरेश पोखरेलले भेट्नु भएन। ए मैले सिरामा पनि राखेर त्यो पैसा। ए झन्डै वीरेश पोखरेलले भेट्नु भएन। अँ हात्तीको, छोरीको कुरा सुन्नु, हात्तीको भन्दैछ।
हात्तीको।
अनि कसरत गर्ने साँच्चै होइन, बडीहरू कस्तो यो जिउ नि टाइट भयो जस्तो हुँदो रहेछ कि, तर दुखेर दुखेर आम्मा बानी हुन एक दुई दिन टाइम लाग्छ होला। यस्तो यो कट कट अनि यो सबै कट कट खाएको छ साथीहरू। गर्न त हिजोदेखि त थालेको, तर अर्कै फिल भइहाल्दो रहेछ क्या शरीरमा। मेरो शरीर चाहिँ साँच्चै बोधो भइसकेको थियो क्या, किन भन्दाखेरि अब त्यति काम गरिँदैन नि त, अनि त्यही भएर होला। आमामा हिजोदेखि गरेको झन्डै मर्न आँटेँ म, दुखेर सबै कटकट खाइरहेछ। होइन छोरो, छोरो पनि कसरत गर्छ हो। उता उता कसरी गर्छन् कसरत? या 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 यस्तो यस्तो पो दुखिरह। म भुँडी घटाउँछु अरे क्या, भुँडी घटाउनु भन्दा पनि एकदम फिट चाहिँ होइन्छ, तन्दुरुस्त हुन्छ नि त होइन साथी। त्यही भएर म जहिले पनि गर्छु। अब मलाई म राख्छु ल, बाबालाई नदेऊ नि फेरि, बाबालाई देऊ भने त पैसा हराउँछ। पैसा राख्नु भनेको मामुले हो।
दिन्छ बाबालाई।
अनि यो लुगामा पनि मलाई मोटी देखेको जस्तै फिल भइरहेको हौ।
तिमी र म साट्ने।
अनि यो सबै दुखेर मम्मीले अब भ्लग हेर्नुभयो भने नगर पर्दैन त्यत्तिकै चाहिँ ठिक छ भन्नुहुन्छ।
यी
हिजो मैले 59 केजी छु भनेको हिजो मम्मीलाई राम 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 भन्नुहुन्छ।
साटौँ।
नो साटिङ भन, आइहाल्नु भएछ साट्ने भन्दै।
यो तिमी राम्रो छ, यो हरियो छ।
अँ नाइ साट्ने कि नसाट्ने छोरो?
राम्रो र नराम्रो साटौँ।
यो छोरीले सोध्छ साट्ने कि नसाट्ने छोरी? बाबाको योसँग कसले यो साट्छ त? हामी त नसाट्ने नि।
साटौँ
देऊ बाबु म राख्छु, देऊ बाबाले लानुहुन्छ फेरि। देऊ देऊ छोरी,
साटौँ न। यसले विद्युत आउँछ, के के आउँछ, त्यो हात्ती चल्दैन।
चल्छ नि होइन? बाबुको त यो राख्नुपर्छ, जम्मा गर्नुपर्छ नि।
हात्तीले त खान्छ, यस्तो चाहिन्छ।
जानु
साट्नु साट्न।
होइन होइन छोरी हाँस। हामी किन हाँसेको छोरी? छोरीले पैसा दिएन, छोरीले मलाई पैसा दिए अनि बाबा रिसाएर जानुभयो। सुरक्षालाई मात्रै गर त, गर न। अब उठ्यो, अब पानी खाने ल, मामु सँगसँगै तातो पानी। सुरक्षा पनि भुँडी घटाउनु होइन, तर सुरक्षा पनि तातो पानी खान्छन् बिहान अलिकति। साथीहरू पानी मात्र होइन भातै खाइसकेँ मैले, हामीले भातै खाइसक्यो साथीहरू। अनि साथसाथै अब म के गर्न आँट्दैछु भने त यो आएँ दुईवटा निकालिरहेको छु। यो पनि फापर, के भएछ, यो पनि फापर, यो पनि फापर, यो पनि फापर। अब यसमा चाहिँ यो कुन तिते हो कुन मिठे हो भन्ने कसरी जान्नु? मैले त खोइ यो तिते हो कि क्या हो, यो त फापरै मैले यस्तो खालको देखेकै थिइनँ। यो खालको चाहिँ देखेको थिएँ किनकि यता पनि हुन्थ्यो, यो खालको देखेको थिइनँ। अनि यसलाई धोएर सुकाइदिनु भनेको घाम पनि आज त्यति घरिघरि चरक्क चर्किन्छ, घरिघरि लाग्दैन होइन सब दादा? घाम लागेको छ छैन? घरि लाग्छ घरि लाग्दैन नि हुँदैछ। अब यसमा बुवालाई सोधेर अनि त्यसपछि धोइधाइ गरेर पखालेर सुकाउनु पर्ने हुन्छ साथीहरू। अलिअलि हावासावा छ, अलिअलि घाम लाग्दैछ, सुक्छ होला। अनि गर्मी यस्तो छ कि के भन्नु र। घाम लागेकै छ? ए अँ मैले जानिनँ छु नि त, कसिन्छ हौ फेरि। घाम लागेकै छ हो। अनि छोरी चाहिँ अहिले माम खाइसकेर कुचु कुचु गर्दैछिन्। लुगा भिजाएको छ साथी, लुगा पनि धुनुपर्ने छ। अनि बिहान योगा टन्न गरियो, त्यसपछि खायो टन्न भात खायो। राम कस्तो यो कट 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 खाएर सबै आमामा यस्तो यस्तो मासुको यस्तो यस्तो पनि कट कट खाइरहेछ। अझै 2 दिन भयो मैले उतो गरेको, योगा से ही होगा भने जस्तो खै भुँडी घट्छ गर्दैन थाहा छैन। खाना कम गरेको त घट्थ्यो होला, खाना कम गर्नु छैन। अब चाहिँ म यो बुवालाई सोधेर धुन्छु अनि कुन रह तिते कुन रहेछ मिठे म तपाईँहरूलाई पनि भन्छु ल साथीहरू। साथीहरू मैले भनेको ठिक भएको छ, यो यता पनि हुन्छ, यो मिठे होला भनेको थिएँ, हो रहेछ। अब यतिलाई चाहिँ म पखालिदिन्छु, मजाले धोइदिन्छु अनि सुकाइदिन्छु होइन। हल्का हल्का घाम लाग्दैछ साथीहरू। तपाईँले देख्नुभएको थियो कि थिएन फापर? कतिले देख्नुभएको थियो, कतिले देख्नुभएको थिएन होइन? मैले चाहिँ यो खालको चाहिँ देखेको छु। यसको साग पनि यता छरेर खाइन्छ कि मिठो हुन्छ। अनि म चाहिँ पखालेर सुकाइदिएपछि सफा हुन्छ। बुवा चाहिँ बेलुका रोटी नै खानुहुन्छ नि त, अस्ति चाहिँ कोदो खानुहुन्थ्यो। फेरि फेरि एकचोटि कोदो पिसेको बेला कोदोको, एकचोटि फापर पिसेको बेला फापरको। अनि यो फापरको रोटी चाहिँ व्रतमा सोह्र श्राद्धमा पनि खान मिल्छ। त्यो चाहिँ फापरको र कोदोको रोटी सोह्र श्राद्धमा व्रतहरूमा खान मिल्दैन। खै के हो यसको नियम मलाई थाहा छैन, तर त्यस्तो हुन्छ अरे साथीहरू। अब यो चाहिँ म पखालेर सुकाइदिन्छु। यति भएपछि अलिक दिन पुग्छ कि अलिकति छ, अलिकति राखिदिएको, पुगेन भने पुगेन, फेरि पखाल्नुपर्छ, फेरि पछि पिस्नुपर्छ। धेरै छैन अब मिठो चाहिँ धेरै छैन। यो खालको चाहिँ मिठो नै भन्दा चाहिँ यो खालको चाहिँ त्यति धेरै छैन, त्यति यति पनि छैन होला, अलिक थोरै नै होला। सबै नपखाले नधोए भन्दै बुवाले, अनि यति चाहिँ धोइदिनु पऱ्यो होइन सबल दादा, हो कि होइन? साथीहरू हल्का रेडी भयो जस्तो भएर चोकेर हिँडेको, किन भन्दा बाजेको बर्थडे अनि त्यहाँ बुवाहरूको मिलन केन्द्रमा मनाउने अरे। आउँदिनँ केटाकेटी सुतेका छन् भनेको, फेरि आऊ आऊ आइज आइज भन्नु पनि जान आँटेको। सुरक्षाले सुतिरहेछन् भरे उठेर रोयो भने के गर्नु भनेर थाहा छैन। अब गएर हेरौँ के के कसरी बर्थडे मनाउँदै रहेछन् होइन। अरे चक्कु साथी बर्थडे मनाउनलाई केक देखाउनु पऱ्यो ल।
तपाईँहरूलाई यो चिया नखाने मान्छेलाई है।
नन्दको जन्मदिनको दिन भाउजूले चिया बाँड्दै गरेको।
बुढीको छ 22 गते, ठुला छोराको छ 23 गते, मेरो छ कार्तिक, अब छोरो बाहिर छ। बुढी आउन मान्दिन होला।
यसरी यसरी खिच ल, यसरी खिच, यसरी क्या हो, त्यसरी उसले खिचिरहेको छ अहिले, यता आउँछ।
के गर्ने, 22 गते पर्छ।
खै अघि नेताले नि के को भन्छस्?
ए हो, तपाईँ पो हुनुहुन्छ त साँच्चै।
यता देखा न, यहाँ
मलाई देखा।
मलाई देखा यहाँ। बाबाको बर्थडेमा चिया खाँदै गरेको। बाबाको जन्मदिनको दिन।
ल फाइनली साथी बर्थडेको सक्यो चिया पान कार्यक्रम। यिनीहरूले मेरो बेइज्जत गर्नुभयो मान्छे।
किन बेइज्जत गरेँ मैले?
चप्पलमा खोलेर आइस भन्नुहुन्छ।
संस्कारी रहेछस् भने त मैले के भन्नु, संस्कारी बुहारी भन्नु नराम्रो हो त?
हो एकदम राम्रो। यो बर्थडे गर्लले बुढोलाई देखाउँदै हुन्छ।
ए सलाम आलेकुम भन्नुपर्छ।
ल बर्थडे पनि समापन भयो, अब घर जाँदा भयो।
बर्थडे
छोरी सुतिरहेकी छ, छोडेर हिँडेको यसो चल्दै थिएँ, उठेर रुइरहेको थियो कि।
भयो आफ्नो उठाइमा।
ल बर्थडे गर्लले यहाँ भिडियो बनाउँदै हुनुहुन्छ। छोराको कहिले हो र? असोजमा होइन?
असोज 17 गते।
ए कार्तिकमा सिद्धिन्छ नि त।
छोराको छोरीको दुइटैको एकै दिन हो नि त।
बर्थडे गर्लले आफ्नो बर्थडेको स्पेसल मोमेन्ट क्याप्चर गर्दै कान्छु भान्छु। लु दिदीको बर्थडे सुधार केन्द्रमा मनाइहालेको मिलन केन्द्रमा मनाएर तपाईँलाई कस्तो महसुस भइरहेको छ भन्नु?
ह्याप्पी फिलिङ ह्याप्पी छ।
मिलन केन्द्र सुधार केन्द्र भन्न फुर्किहाल्छ अहिले, के भन्नु त? यताबाट हिँड्नु न।
जान्न पछाडि चक्कले पछाडि।
कल्पना दिदी, नन्दाको बर्थडे मिलन केन्द्रमा मनाएर कस्तो अनुभव भइरहेको छ? केही प्रतिक्रिया भन्नु न। मिलन केन्द्र भनेको कि मलाई चाहिँ खालि सुधार केन्द्र बनाउँछ के भन्नु? भन्नु न एकचोटि, कस्तो अनुभव भइरहेको छ?
एकदम बर्थडे मनाउन पाएकोमा।
अनि फाइनली साथी बर्थडे मनाइयो अरे क्या, यस्तै त हो। किनकि केक काट्ने प्रथालाई अन्त्य गर्दै चिया पानको स्याउको प्रथालाई अगाडि बढाउँदै बुवाहरूले बर्थडे मनाउनुहुन्छ। म पनि पछि यहीँ आएर बर्थडे मनाउँछु होला अरे क्या, थाहा छैन, मैले भनिरहेको अरे। अनि अब घर जान्छु। सुरक्षा उठेर रुइसक्यो होला साथीहरू, रुन। मैले भनेको थिएँ नि साथीहरू, सुरक्षा उठेर रुँदै होली भनेर रुँदै रहेछ। अनि म जाएको उही जाने अरे, म जाने, म लाँदैछु ल नरु ल। उठ्ने बित्तिकै उसलाई रुइहाल्नुपर्छ देखिन भने। साथीहरू खाजा बनाउन आँटेको, अघि मैले भनेको थिएँ नि खाजा, ए अघि मैले भनेको थिएँ कि थिएन थाहा भएन। सुरक्षा रुई नि त, अनि सुरक्षालाई उहाँ पुऱ्याइदिएँ मैले। अनि सब, अनि अब खाजा बनाउनु पऱ्यो। खाजामा चाहिँ के बनाउनु पऱ्यो भने, के बनाउनु पर्ने, के बनाउनु पऱ्यो भने हलुवा। हलुवा साथीहरू, यहाँ हलुवा छ, यहाँनिर बदाम छ होइन, काजु चाहिँ ल्याइन। अनि यहाँ घिउ छ। अब यो बदामलाई म पहिले रोस्ट गर्छु घिउमा हल्का हल्का, त्यसपछि यो के अरे पिठोलाई के भन्छन्, हलुवाको पिठोलाई हालेर पकाउँछु। पहिले बदामलाई रोस्ट गर्नु पऱ्यो, घिउमा बनाउनु पऱ्यो साथी, घिउमा कस्तो हुन्छ, मिठो हुन्छ, मिठो। अस्तिदेखि मलाई हलुवा खान मन लागिरहेको थियो क्या। आत्ता आत्ता पोलो। अब यो बदामलाई यहाँनिर राम आगै बल्ला जस्तो भयो त, हालिदिनु पऱ्यो। ल एकैचोटिमा डढो त है साथी, चलाउने खोइ।
पकाउँछु भने यस्तै हुन्छ जिन्दगीमा। हे प्रभु, हे हरे राम जगन्नाथ प्रेमानन्द, ये क्या हो गया? ए काला काला हो गया बेबी। लाई दरी पकायो नि साथी। मुझे कुछ भी आता नहीं। ला उही कालै भयो है साथीहरू, थोरै गरे कि क्या हो। अनि हलुवा पकाउनु बिहानको मेरो डाइटिङ, अनि अहिले मेरो हलुवा इटिङ। वाह रे वाह मनिका, ए डाइटिङ होइन, बिहानको मेरो कसरत, अहिले हलुवा, त्यसपछि बिस्कुट खानु, बिस्कुटहरूले कति उतो हुन्छ होइन साथी। त्यो के हो के हो, म त डाइटिङ गर्नु पऱ्यो भने को हलुवा खान मन लागेर डाइटिङ साइटिङ फ्याट हो गया रे बेबी रे। सबैको बनाइदिउँ कि क्या हो, बाबा दिदीहरू पनि उता ती हुनुहुन्छ, आइहाल्नु आउनुहुन्छ, सबैले खाजा खानुहुन्छ। सुरक्षा, सबल दादा, आमा, म, बुवा, ए त्यो त चाहिन्छ होला हौ, बनाइदिन्छु है, धेर भयो भने पनि भयो, राखेर भोलि खान्छु नि। मैले लु साथी सबैको बनाइदिएँ, अब जेसुकै होस्। ओइ मैले अरू घिउ किन नहालेको, कि पर्दैन हौ? ला म चाहिँ हलुवा पनि बनाउन आउँदैन, मैले खासमा भन्नु भने अहिले चाहिँ हलुवा पनि बनाएको छुइनँ। तर्सिस्? मैले हाँसु गर्दा तर्सिस् छैन? हाँसु फेरि मेरो खत्रै आउँछ साँच्ची। भन्नु त लु कमेन्ट गर्नु साथै, यसमा घिउ हाल्नुपर्छ कि पर्दैन थियो? अब यो रातो हुन्छ चलाउनु पर्छ, यो त मलाई थाहा छ, तर अगाडि घिउ हाल्नुपर्छ जस्तो लाग्छ, बिर्सेछु। लु डाइरेक्ट पो बसाइदिएँ। लु साथीहरू यतिको रातो भयो, अब चाहिँ यसमा म पानी हालिदिन्छु। फर्र फर्र पो हुन्छ त।
साथीहरूलाई देखाइ देखाइ पो लुगा पनि एकाएक
त्यही लुगा धुँदै थिएँ, पानी पऱ्यो फेरि। लु बर्थडे गर्ल,
केक त ठिकै पनि हो।
बर्थडे गर्लको उपस्थिति। ह्याप्पी बर्थडे टु you बाबा दिदी।
Thank you.
कान्छु कान्छु।
कति दिन भयो? एक छाकी सकेर आयो।
फाइनली साथी अब मेरो पालो आयो हलुवा खाने। एकछिन साथीहरू एउटा आमाको लागि अरे मलाई कति खुसी लाग्दैछ। होइन छोरीले त्यो नाचेको देख्दा त वाह मन यस्तो आनन्द हुँदैन। सुरक्षाले स्कुलमा अस्ति हिजो फ्राइडे डान्स थियो नि त सुरक्षाको, अनि सुरक्षाले कस्तो राम्रो नाच्नु भएछ, यति खुसी लाग्यो नि मलाई, वाह लिपस्टिक पनि लगाएको। अनि यसरी सुरक्षा स्टेजमा नाच्यो भन्दा म त्यतिखेर त हेरेर म के हुन्छ मलाई म सोच्नै सकिरहेको छुइनँ।
म कपाल खोजिदिन्छु कपाल।
अनि खुर्दिनु पऱ्यो कपाल। अनि त्यो नाचेको देखेर वाह मेरो साथ साँच्चै यो आमाको लागि सबैभन्दा ठुलो खुसी त केही होइन।
म त धेरै राख्नु नि।
कस्तो क्या फेरि होइन, अरू ठिङ्ग उभिराख्नु ऊ चलबल गर्छ क्या एकदम उफ्री उफ्री जस्तो नाच्छ। अनि म यो भिडियो पनि यो भन्दाखेरि अब यो भने अब बिचमा यहाँ हालिदिन्छु, तपाईँहरू पनि थोरै है क्लिप हालिदिन्छु, अनि हेर्नु होला साथीहरू। वाह ए होइन नभए कि सर्ट्स पनि हाल्न सक्छु, कपिराइट्स लाग्छ कि लाग्दैन, फेरि कपिराइट्स मात्रै लाग्छ खालि। अनि यति खुसी लाग्यो, यति खुसी लाग्यो बा साथी, I love you Suraksha.
I love you.
साँच्चै नै के खुसी के हो भन्दा यही रहेछ अरे क्या।
लाउनु न,
सुरु अहिले म विरेश पोखरेल देखाउनु भएको, बा यस्तो आनन्द भयो, यस्तो खुसी लाग्यो है।
लाउनु लाउनु
लाउन तिमी लु। अनि साथीहरू नि आजको दिन यस्तै भयो, बाबा दिदीहरू पनि हलुवा सलुवा खानुभयो अनि जानुभयो।
लाउनु न, म लगाइदिन्छु लगाइदिन्छु म।
बाख्रा ब्याएको छ अरे, बस्नु भनेको मान्नु भएन, बाख्रा ब्याएको छ भन्नुभयो। अनि आजै ब्याएको अरे, अरे 1 बजीतिर खुवाएर हिँडेको, 4 बजिसक्यो भन्दै जानुभयो। अहिलेमा नदुखाउनु,
यो सुन्ते बाँधेर के बनाइदिउँ
राम्ररी गाजल आँखैमा यस्तो राम्ररी बनाइदेऊ ल, ल कि नै।
ल?
कसरी नाच्यो स्कुलमा? अझै राम्रो नाच्नुपर्छ ल। अनि जानुभयो। अनि अब चाहिँ ब्लगको पनि एन्ड गर्नु पर्यो साथीहरू। आजको दिन यस्तै भयो, बिहानको एक्सर्साइज, दिउँसोको खाना खाइ, सुरक्षाको डान्स।
म पनि चिसो दिन्छु ल तपाईँलाई, म पनि चिसो दिन्छु ल तपाईँलाई।
कहाँ छ चिसो?
उता नि।
सुरक्षाको डान्स हेरियो यस्तो दामी, म त मेरो मुटु नै दुख्छ अरे क्या। अनि भन्दै नगर्ने एकछिन दुखो भयो।
दुखाउँदिनँ।
बिस्तार गर ल। अनि भन्दै आजको भिडियोलाई यही एन्ड गर्न चाहे साथीहरू, सबैजनाले हेरेर मन पराइदिनु होला।
मोबाइल हेर्नु नि।
ल।
तपाईँ मोबाइल हेर्नु, म कपालको लिन्छु ल।
हस्, सबैजनाले हेरेर do not माया गरिदिनु होला। Do not forget like, share and subscribe भन्दा आजको भिडियोलाई यही एन्ड गर्छ। ए, अनि अर्को कुरा, टिकटक पनि खुलो साथीहरू। मैले टिकटक पनि अस्तिदेखि खुलेको भनेको मैले डिलिट गरिदिएर थिएँ, डाउनलोड गरेर अनि गरेँ साथीहरू। सबैजनाले टिकटक मोनिका गौतम के के छ मेरो टिक मोनिका गौतम छ, उहाँहरूले गएर सबैजनाले मेरो टिकटकमा फलो गर्नु पऱ्यो साथीहरू।
दिनु न। गर्नु न।
युट्युबमै सब्सक्राइब गर्नुभएको छैन कि यो टिकटकमा फलो गर्नु भन्नु अरे कि, त्यही पनि गर्नु होला, भिडियोलाई लाइक गर्नु होला भन्दै आजको भिडियोलाई यही एन्ड गर्न चाहेँ।
गर्नु न। गर्नु न।
Okay, bye, good night, stay tune. फेरि पनि अर्को भिडियोमा भेटौँ न। ओके, बाई, लभ you साथीहरू।